नेता भ्रष्टाचारी नडराउँछन् नोक्सान, कार्यकर्ता के बुझ्दैनन् कुकुर जस्तै भुक्छन्। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट।
अनि हाम्रा मित्रहरूले भनिरहनु भएको छ यो आक्रोश हो, पक्कै पनि आक्रोश हो, किनभने अस्तिसम्म चुप लागेर घरमा बस्नेमा जब एउटा ज्ञानेन्द्र शाहीलाई त्यो किसिमको हत्या भयो भनेपछि आज एकजना ज्ञानेन्द्र शाहीलाई कसैले छोयो भने यहाँ हजारजना ज्ञानेन्द्र शाही निस्किन्छन्। खबरदार, यो ज्ञानेन्द्र शाही व्यक्तिको लागि बोलेको होइन, उहाँले उठाउनु भएको आवाज, उहाँले चाहिँ जुन किसिमको यो राज्यप्रति गरेको खबरदारी छ, यहाँका भ्रष्ट हिजो एउटा जुत्तामा दुईटा तोना, दुईटा तोना, त्यसमा पनि दुईटा कलरका रङ लाएर यो राज्यमा छिर्नेहरू आज तिनै चेल्ला गाडीमा हिँडेका छन्, तिनै सत्तासीन भएर आज हामीलाई नियम कानुन सिकाइरहेका छन्। म यहाँहरूलाई यही माझबाट स्मरण गराउन चाहन्छु, आज हाम्रा 10जना अभियन्ता अझै पनि प्रहरीको कस्टडीमा हुनुहुन्छ। हिजो यो संविधान हाम्रो भावना र मर्म विपरीत चल्यो, यो संविधानले हाम्रा कुराहरू समेटेन, यो संविधानले हाम्रा जनभावनाहरू बोलेन भनेर हामी खबरदारी गरिरहँदा यहाँ हाम्रो अभिव्यक्ति स्वतन्त्रता हकमाथि हनन गरेर, हाम्रा स्वतन्त्रतामाथि हक गरेर राज्यले जसरी एउटा अपहरण शैलीमा हाम्रा 10जना अभियन्ताहरूलाई अझै भित्र राखेको छ, म यही मतबाट खबरदारी गर्न चाहन्छु, हे नालायक सरकार, यदि तैँले भोलि 24 घन्टाभित्र त्यो हाम्रा व्यक्तिहरूलाई छोडेनस् भने आज एकजना ज्ञानेन्द्र शाहीलाई देखेको छस्, भोलि ज्ञानेन्द्र शाहीका पछाडि लाखौँजना होइन भने एकजना ज्ञानेन्द्र शाहीले सुरु गरेको अभियान 3 करोड नेपालीले ज्ञानेन्द्र शाहीलाई समर्थन गरेर टुङ्गिनेछ। म चुनौती दिन चाहन्छु। म हुन त यो कार्यक्रम भ्रष्टाचारको विरुद्धमा उठेको कार्यक्रम हो, यदि हुन त डाटा सहित हाम्रा ज्ञानेन्द्र शाहीले यसको प्रतिवेदन तपाईँहरूलाई बुझाउनु नै हुनेछ। यो क्षेत्रमा चाहिँ भ्रष्टाचार भयो भनेर त्यसमा पनि तपाईँहरूले देखिरहेको कुरा हो। व्हाइट बडी काण्ड जुन हामीले हेर्दा हेर्दै निस्क्यो, हेर्दा हेर्दै सेलायो, त्यसमाथि 33 किलो सुन काण्ड हामीले हेर्दा हेर्दै मुछ्यो, हेर्दा हेर्दै सेलायो, त्यसमा हाम्रा कतिजना मान्छे बेपत्ता पारिएका छन्, कतिजना मान्छेको त हत्या भएको छ, त्यो कुरा तपाईँहरूलाई जानकारी होला। त्यसै गरी निर्मला हत्याकाण्ड, हामी निर्मला हत्याकाण्डलाई यदि यो नेपालको प्रहरी विश्वको तेस्रो नम्बरमा आउँछ भनेर हामीहरूलाई आँखामा छारो हालिन्छ, तर वास्तविकता हेर्दा एउटा सानो निर्मला हत्याकाण्ड जो हामी सबैले चिच्याई चिच्याई हाम्रा अपराधी देखाइरहँदा पनि यो सरकारले गिरफ्तार गर्न सकेको हुन, यो जस्तो दुर्भाग्यपूर्ण के हुन सक्छ? हिजो म यिनीहरूलाई रक्त पिपासीको संज्ञा दिन चाहन्छु, किन थाहा छ? हिजो जसरी यिनीहरूले जुन काण्ड गरेर 10 वर्षीय जनयुद्धमा जङ्गल छिरेर हाम्रा बुढी आमाका बाख्रा बेचेका पैसा समेत छोडेनन्, हिजो हाम्रा चेलीबेटीलाई जसरी बलात्कार गरेर आज एउटा मर्नु न बाँच्नुको सङ्घारमा पुर्याए, त्यसै गरी यिनीहरूले सोचेका होलान् फेरि पनि यिनीहरू जङ्गल छिर्छन्, फेरि पनि जङ्गल छिरेर त्यसै किसिमको सङ्घर्ष गर्नु पर्ला भनेर। तर अब होइन, हामी त्यो किसिमको एउटा पराधीन मानसिकता बोकेका मान्छे होइनौँ। हामीलाई थाहा छ, तपाईँहरू सबैलाई थाहा छ, किनभने हामी एउटा अब सचेत भइसकेका छौँ। हामीहरूलाई यहाँभित्र हाम्रो नैसर्गिक अधिकार, हामीले गर्नुपर्ने कर्तव्यका बारेमा हामीलाई थाहा छ। त्यसैले अब हामी जङ्गल छिर्दैनौँ। यहाँ परिवर्तनका लागि हामी नेपालीका जन जनमा छिरेर, तपाईँहरू नेपालीका मन मनमा छिरेर हामी यहाँको परिवर्तन गरेर देखाउनेछौँ। तसर्थ म यहाँ समय धेरै लिन चाहन्न, धेरै विज्ञ वक्ताहरू हुनुहुन्छ। त म फेरि पुनः यो नेपालका लागि नेपाली साँच्चीकै तपाईँहरूको यहाँ मन मुटुमा छुने कार्यक्रम रहेकोले अब आज यहाँ यति धेरै मान्छे हुन्छ, भोलि अर्को कार्यक्रममा मैले यो मासलाई माइतीघर मण्डलासम्म देख्न पाऊँ। मेरो पूर्ण समर्थन यो कार्यक्रममा ज्ञानेन्द्र शाहीले गर्दा आज म यहाँ छु भनेर पुनः यहाँहरूलाई चाहिँ यस कार्यक्रममा छाती खोलेर बरु सक्छ आउँछ भने कतिजनालाई मार्छ, मारेर देखाओस्। आज त्योभन्दा पहिला सबैभन्दा पहिला तातो गोली थाप्न म तयार हुनेछु। तपाईँहरू मेरो पछि हुनेछ भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हार्दिक
चाहन्छु। मैले बोल्ने मौका धेरै ठाउँ पाउँछु, धेरै ठाउँमा ती कुराहरूलाई राखौँला। आज तपाईँहरूले सुन्नुपर्ने नयाँ पुस्ताका धेरै हुनुहुन्छ।
त्यसकारणले म छोटकरीमा बुँदागत रूपमा तपाईहरुको समक्ष केही कुराहरू राख्न चाहन्छु। पहिलो कुरा, मुलुक अत्यन्त कठिन र जटिल अवस्थामा आइपुगेको छ र अर्को कुरा, भ्रष्टाचारले मुलुक अत्यन्त नराम्रोसँग गाँजिएको छ, चुर्लुम्म डुबेको छ। राजनीतिको दिशा अन्यल छ, आर्थिक स्थिति त्यस्तै खराब छ। परराष्ट्रको दृष्टिकोणबाट हाम्रो परराष्ट्र नीति कता गइरहेको छ केही पनि थाहा हुन सकिरहेको छैन। यहाँ अहिले अन्तर्राष्ट्रिय समुदायको र ठुला देश ठुला राष्ट्रहरूको खेल मैदान भइरहेको छ। यो स्थिति एकातिर यस्तो छ भने हामीले बनाएको भनिएको संविधानका तिनटै बुँदाहरू सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षताको बारेमा संविधान निर्माताहरू नै अब शङ्का गर्न थालिसकेका छन् भने हामीले यो चल्दैन भन्नुमा कुनै पनि आश्चर्य यहाँहरूले नलिए हुन्छ। र यो संविधानका तिनटै बुँदाहरू अब दिन पर दिन यो ओह्रालो लागेका छन् र आश्चर्य हुने छैन कि संविधान जारी गर्नेहरूले नै यो संविधानका यी दफाहरूमाथि मनले त भन्न उनीहरूले सानो कोठामा त कुरा गर्न थालिसके, बाहिर पनि आउनेछन् भन्ने मलाई लाग्छ। अतः अहिले यो मुलुकमा सबभन्दा ठुलो खाँचो भनेको प्रतिपक्षी दल, संसदमा भएको प्रतिपक्षी दल कहाँ छ थाहा छैन र दुई तिहाईको सरकारको अन्तर्गत नेपाल अराजक स्थितिमा छ। त्यसकारणले सबैले अब यस्तो स्थितिबाट मुलुकलाई निकास दिनुपर्छ भन्ने सोच बनाएको देखिन्छ। यसमा युवा पुस्ताहरूले अझ बढी सशक्त भएर आउनुपर्छ। अतः म के भन्न चाहन्छु भने कि जसले यो संविधानका प्रावधानहरू चल्दैनन्, देश चलेको छैन, देश दिशाहीन अवस्थामा हिँडेको छ भन्ने जुनसुकै समूह होस्, कृपया तपाईहरू एक भएर राष्ट्रको लागि एकजुट हुनुहोस्। त्यसपछि त यो धक्का दिने हो भने, विशेष गरी नयाँ पुस्ताले धक्का दिने हो भने यो देशको अहिलेको जुन किसिमको शासन व्यवस्था छ तासको पट्टा ढले झैँ ढल्नेछ। किनभने सरकार आफै डराइरहेको छ, प्रतिपक्षी कहाँ छ थाहा छैन। तर अहिले मैले बुझे अनुसार विभिन्न समूहहरू आफ्ना आफ्नै रूपमा लागेका छन्। त्यसकारणले सबैले एकजुट हुनको लागि न्यूनतम कुराहरूमा सहमति गरेर राष्ट्रको लागि केही गरौँ र केही गर्नुहोस्, नयाँ पुस्ताले नेतृत्व लियोस्।
चाहन्छौँ र अन्तर्राष्ट्रिय हिन्दू जनजागरण गौरक्षा अभियानको अध्यक्ष र राष्ट्रिय प्रजातान्त्रिक गठबन्धन एनडिए को महासचिवको हैसियतले हामीले राष्ट्रव्यापी रूपमा यसको लागि बृहत आन्दोलनको तयारी गरिरहेका छौँ। हामी चाहन्छौँ नेपाल सरकारले यो दसैँ र तिहार भित्रमै ती गौमाको हत्यामा संलग्न व्यक्तिहरूलाई सर्वस्व सहित आजीवन कैद सजायको यदि व्यवस्था गर्दैन भने नेपाली जनता घर घरबाट, टोल टोलबाट हामी चिम्टा लिएर उत्रिनेछौँ। हामी हतियार लिँदैनौँ, हामी शङ्ख लिएर उठ्नेछौँ। हामी मातृभूमिको कण, माटोको कण कण लिएर हामी उत्रेछौँ। मित्रहरू, दोस्रो कुरा म यहाँहरूसँग स्पष्ट भन्न चाहन्छु, आज यो संविधानका विरुद्धमा धेरै घटकहरू छन्, धेरै सङ्घ संस्थाहरू छन्, धेरै पार्टीहरू स्थापित भएका छन्। तर हामीले आफूलाई हिरो प्रमाणित गर्नका लागि हामी एक अर्काको समान विचार हुँदाहुँदै पनि, समान धारणा हुँदाहुँदै पनि एक अर्कालाई स्वीकार गरेको अवस्था छैन। राष्ट्रिय प्रजातान्त्रिक गठबन्धनले हामीले विगतदेखि नै सर्वपक्षीय सम्मेलन सर्वबेला हामीले गरेका छौँ। हामी चाहन्छौँ यो 2072 सालको संविधानलाई जसले स्वीकार गरेको छैन, जुन जुन कोणबाट स्वीकार गरेको छैन, चाहे त्यो आदिवासी होस्, चाहे त्यो जनजाति होस्, चाहे त्यो थारू होस्, चाहे त्यो मधेसी होस्, यो संविधानलाई जबसम्म यो राष्ट्रघाती संविधानलाई यो नेपालको पवित्र पावन भूमिबाट हामी बर्खास्त गर्न सक्दैनौँ तबसम्म न भ्रष्टाचारको अन्त हुन्छ, न नेपाली जनताले सुख अमन चयनपूर्वक काम गर्न चाहन्छन्। हाम्रो पुस्ता त गयो गयो, भोलि हाम्रा पुस्ताकाहरूका लागि पनि हामीले यस धरतीको राष्ट्रिय एकताको प्रतीक श्रीपाद पृथ्वीनारायण शाहको वंशजलाई राष्ट्र प्रमुखको रूपमा स्वीकार गर्नुपर्दा हामीलाई के को घाटा छ? हामीले 100 जना दुई दुई हजार हामीले राजाहरू पालिरहेका छौँ। एउटा राजाले कति खाएको थियो, के खाएको थियो, के का लागि यो भएको थियो र कसको एजेन्डा थियो? नेपाली काङ्ग्रेसको मित्रहरूलाई हामी आह्वान गर्न चाहन्छौँ, उहाँहरू नेपाली काङ्ग्रेस बीपीको सिद्धान्तलाई लिएर नेपाली काङ्ग्रेसले नेपालमा राजनीति गरिरहेको छ भने बीपीको नीति र सिद्धान्तलाई अवलम्बन गरोस् र भोलिको आफ्नो राजनीतिक भविष्यलाई सुनिश्चित गर्न हाम्रो अभियानलाई खुलेर प्रष्ट रूपमा सडकमा उत्रियोस्। हामी नेपाली काङ्ग्रेसलाई भविष्यमा यो देशको राजनीति गर्न सफल होस् भन्ने हामी शुभकामना दिन चाहन्छौँ। साथै विश्वका हिन्दूहरूको आराध्य देव पशुपतिनाथमा हिजो 4वटा बमहरू राखिएका छन्। त्यसमा हामीले अनुमान गरेका छौँ, पूर्ण विश्वास गरेका छौँ कि सरकारको हात नभइकन त्यो कार्य भएको छैन। यस कार्यको हामी घोर निन्दा र भर्त्सना गर्न चाहन्छौँ। अविलम्ब दोषीमाथि कारवाही होस् र गौहत्यामा संलग्न जो छन् सुर्खेतमा ती गौहत्याहरूलाई आजीवन कैद र सर्वस्व सजायको व्यवस्था गरियोस् भन्दै म बिदा हुन्छु। जय देश, जय नरेश।